आज चाहिँ धान काट्ने कार्यक्रम हुँदैछ। म त्यो बाटोमा जाँदैछु। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ है, होइन? बाटो चाहिँ अलि नै धेरै भयो मान्छे हिँड्न छोडेको, त्यसले गर्दा नि होला अलि अप्ठ्यारो अप्ठ्यारो नै छ बाटो चाहिँ। पुरानो बाटो हो। पहिलाको बाजे हुँदा त बाजेले राम्रै बनाउँथे, बाजे गएपछि त बाटो पनि त्यस्तै छ। देखि बाटो कहाँ छ भनेर खोज्दै चाहिँ हिँड्नुपर्ने हुन्छ। सो आज यसो थालनी गरौँ भन्ने कार्यक्रम हुँदैछ। बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ, डेन्जर पनि छ दुई चार ठाउँमा चाहिँ, होइन? उता ढलिसक्छ धान। धान ढल्ने कार्यक्रम हुँदैछ। त्यो त सब ढलेर भइसकेको छ। इस इस लड्यो धन्दै धन्दै लडेको। के गर्ने, बाजे सिधै खेत पनि बाँझो हुन थालेछ, खेतले बाँझेछ। अहिले त खेती गर्न कसैले सक्दैनन्। पहिला पो मान्छे थिए गर्थे, अहिले मान्छे छैन, गर्ने मान्छे कमै छ। यहाँ बिहान बाबाले काटेछन् अलिकति। त्यो चाहिँ हाम्रो यहाँ बाँझोबाट, यो देखिया बाँझोबाट तल सबै हाम्रै हो। ऊ त्यो तल ढलेको देखिया नि तल, यो बिचको नढलिया बाहेक दुइटा गरा बाहेक तल पुछारको नि हाम्रै पर्छ, होइन? आइया, गर्ने मान्छे नभएपछि बाँझै भइहाल्यो। काकाहरू सबै बाहिरतिर लागिहाल्यो। लास्टमा खेत धेरै भयो। त्यो बेला जिजी बाजेले जोडिया सम्पत्ति अहिले पुग्यो सबैले, कसैलाई पनि चाहिएन भन्छन् के अरे। अब काट्ने कार्यक्रम हुन्छ एकछिनमा, म स्टार्ट गर्छु। यहाँबाट सबै काट्ने हो। त्यो ठुलो रुखसम्म, उता गएर त्यो खनाएको रुखसम्म हाम्रै भाग हो। यता पनि यो गहिरो त्यो रुख देखेसम्म हो, उता पुरै गहिरो, उता रुखभन्दा उतासम्म नि हो। तर सब बाँझो छ, गर्ने मान्छे कोही छैन। गर्नलाई ला भन्यो भने गर्दैन, यस्तै हो, होइन? यो तल यो खोला छेउछेउ सबै हाम्रै हो, रुख पुगेसम्म।